सर बिस्तारै ट्रायल ल प्र्याक्टिस गर्दै हुनुहुन्छ हाम्रो सरले। हाम्रो चाहिँ अब यहाँबाट इन भइसकेको अवस्था गाइजहरू। हामीले चाहिँ जहिले पनि भनेको लेफ्टबाट इन गर्नुपर्ने हुन्छ यो गाडीको ट्रायल दिँदाखेरि। अनि यो ट्रायलमा चाहिँ हामीले के गर्न पाइन्छ भनेको लाइन हिलटेक छुन पाइएन, अब स्टार्ट बन्द भयो भने पाइयो, तर सकेसम्म नगरेकै राम्रो गाइजहरू। अब हामी यहाँबाट क्रस गर्दै गर्दै बाहिर हिलटेक हेर्दै लाइन हेर्दै भित्र बाहिरको लाइन नछोइकन हामीले चाहिँ बिस्तारै घुमाउनु पर्ने हुन्छ। जसरी हाम्रो सरले घुमाउनु पर्छ त्यसरी नै हामीले घुमाउनु पर्ने हुन्छ। यदि तपाईँहरू पनि सिक्न चाहनुहुन्छ भने क्रिएसन ड्राइभिङ सेन्टरमा आउन सक्नुहुन्छ गाइजहरू। ल एकचोटि हामी जहाँबाट छिर्यो होइन त्यहाँ एकचोटि हामी पुग्नै पर्ने हुन्छ गाइजहरू। ट्याक्क लाएर हाम्रो सरले घुमाउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी नै लाइन हिलटेक नछोइकन तपाईँहरूले पनि घुमाउनु पर्ने हुन्छ। ठिक छ, अब यतिको घुमाउनु पर्ने हुन्छ। अब यो एटमा फेल हुने चान्स भनेको चाहिँ अब तपाईँहरूले हुन्छ नि वान एन्ड हाफभन्दा बढी राउन्ड लगाउनु भएन, अनि जिरो घुम्नु भएन, हाफ राउन्डमा निस्किनु भएन, फेल भइन्छ। अब हामी यहाँबाट इन गरेको थियो, अब हामी यहाँ आइपुग्दाखेरि के भयो, एक राउन्ड भइसकेको अवस्था छ गाइजहरू। अब चाहिँ हामी यहाँबाट यस्तो घुमेर आउट गर्नुपर्ने हुन्छ। वान एन्ड हाफ भइसकेपछि हामीले आउट गर्नुपर्ने हुन्छ, त्योभन्दा धेरै हामीले घुमाउनु भएन। अनि हाम्रो यो वाइपरहरू चल्नु भएन, साइलाइटहरू बल्नु भएन, हर्न बज्नु भएन, फेल भइन्छ गाइजहरू। त्यही भएर एकदम बिस्तारै हात औँला नफिजाइकन स्टेरिङ घुमाएर ट्याक्क गर्नुपर्ने हुन्छ गाइजहरू। ल त्यही हो है। अब चाहिँ हाम्रो सरको चाहिँ आउट गर्ने बेला भइसकेको अवस्था, ट्याक्क लाएर सरले चाहिँ ल्याउँदै हुनुहुन्छ। ल बिस्तारै आउनु सर, बिस्तारै। ल ट्याक्क यहाँ चाहिँ हामीले आउट गर्दाखेरि दुइटै हिलटेकलाई नछोइकन हामीले आउट गर्नुपर्ने हुन्छ। अनि आउट गर्दा चाहिँ हाम्रो आउट गर्ने बित्तिकै हाम्रो यहाँ ब्रेकर छ है। अनि ट्याक्क यो चाहिँ हाम्रो युटर्न हो, युटर्न अलिकति सानो छ गाइजहरू। ट्याक्क लाएर अब यसो मिलाएर उकालोमा ल ट्याक्क अगाडिको लाइन नछोइकन रोक्नु सर। ल